फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने यो गीतलाई सान्दर्भिकता तुल्याउने यो भिडियो सर्वप्रथम हेरौं। विजय लामाले के भन्छन् त रवि लामिछानेको विषयमा, त्यसपछि अन्य विषयवस्तुतर्फ जाउँला। त्योभन्दा पहिला तपाईहरुले हामीलाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। टिकटक या फेसबुक माध्यमबाट हेर्दै हुनुहुन्छ भने पनि फलो गरेर साथ दिनुहोला। र आजको विषयवस्तु तपाईहरुले हेरिसक्नु भएको छ, यसको विषयमा तपाईहरुलाई विस्तृत जानकारी दिनेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। सर्वप्रथम यो भिडियो हेरौं, विजय लामा के भन्दैछन् त।
सूर्यलाई सधैँ ढाक्न सक्दैन कि रवि हो, रविलाई त्यो दुःखको घडीले सधैँ ढाकेर राख्दैन। रविले सकारात्मक सोच लिएर अगाडि बढिरहेको छ, त्यो सकारात्मक सोचले नै रविलाई पनि काहीँ लान्छ मलाई विश्वास छ। त्यसकारण रवि पनि जहाँसम्म लाग्छ निराशा छैन।
सुन्नुभयो विजय लामाले के भन्नुभयो? यस्तै हो, यो सत्य हो। सत्य सत्य बोल्ने मान्छेले फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने यसले सान्दर्भिकता तुल्याउँछ। विजय लामा रवि लामिछाने जेलमा नभएको भए मन्त्री बन्ने रहेछन्। उनले आफ्ना निकटस्थहरूसँग रवि लामिछाने जेलमा छन्, रवि लामिछाने देशलाई चाहिने मान्छेलाई जेलमा राखिएको छ विभिन्न आरोप लगाएर विभिन्न झुटा मुद्दामा, अनि म मन्त्री बनेर के गर्न सक्छु, म केही पनि गर्न सक्दिनँ, त्यसकारणले म मन्त्री बन्दिनँ उनले निकटस्थहरूसँग बताएको खबर आएको छ। त्यस्तै जेनजी समूहको जो रास्वपा समर्थक छन्, जेनजीमा पनि विभिन्न समूहहरू रहेछन्। मैले भर्खर भर्खर बुझ्दैछु, तर जेनजीले यति कुरा के बुझ्नुपर्ने छ भने रवि लामिछाने यो देशलाई चाहिएको मान्छे हो भनेर बुद्धिजीवीहरूले भनिराखेको अवस्था रहेको छ। त्यसकारणले पनि यो बुझ्न जरुरी छ। खैर हुन त तपाईँहरूको आफ्नो मर्जी हो, तर एउटा जेनजी समूहले रवि लामिछानेको रिहाई नभए अथवा रवि लामिछानेको मुद्दा नटुङ्गिए, रवि लामिछानेको स्वच्छ निष्पक्ष रूपमा छानबिन नभए झन कडा आन्दोलन गर्ने चेतावनी दिएको छ। 40 लाख मानिसले हस्ताक्षर गरिसकेका छन् रवि लामिछानेको पक्षमा। 40 लाख हस्ताक्षर मध्येबाट 5 लाख मानिसहरू मात्र सडकमा उत्रिए भने के हुन्छ होला? 5 लाख पनि उत्रिएका थिएनन् जेनजीको आन्दोलनको दिन देशैभरि, तर अहिले 5 लाख मानिस सडकमा उत्रिए भने जेनजी आन्दोलनभन्दा ठुलो भयावह आन्दोलन हुन सक्छ। त्यो आन्दोलनले ठुलो आँधीबेरी ल्याउन सक्छ। त्यसकारणले रवि लामिछानेको मुद्दा छिटो टुङ्ग्याउन वर्तमान सरकारकी प्रधानमन्त्री सुशीला कार्कीलाई चेतावनी दिएको छ जेनजी समूहले विभिन्न माध्यमबाट। अब रवि लामिछानेको विषयमा यी प्रधानमन्त्री बन्नुभएको सुशीला कार्कीले पहिलेदेखि नै सकारात्मक सोच राख्नु भएको सुनिन्थ्यो। उहाँले चाहिँ रविमाथि अन्याय भएको छ, रविलाई चाहिँ जिल्ला जिल्लामा घुमाइएको छ, पूर्वपक्षको लागि थुनामा राख्नुपर्ने मुद्दा नै होइन भनेर भन्नुभएको थियो। यद्यपि प्रधानमन्त्री बनेपछि रवि लामिछानेको मुद्दाको विषयमा कुनै पनि व्यक्ति अभिव्यक्ति दिनुभएको छैन। हुन त अरू अन्य काममा व्यस्त भएर पनि होला, सरकारका अन्य कामहरू छन्, त्यसपछि रवि लामिछानेको केसमा पनि केही न केही गर्नुहोला, त्यो समय छ, टाइम छ। यद्यपि जनताले छिटो रिजल्ट खोजिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने जब उनी नखु कारागारबाट ज्यान जोगाउनको लागि निस्किएका थिए, त्यो दिन ज्यान जोगाउनको लागि भन्नाले उनीमाथि कसैले आक्रमण गरेको थिएन, तर त्यो जेलमा आगो लगाइदिन सक्ने सम्भावना भएपछि बारम्बार फोन गरेर त्यहाँका प्रतिनिधिले नै रास्वपा सभापति रवि लामिछानेलाई जोगाउनुहोस्, हामीले बचाउन सक्दैनौँ भनेपछि बाहिर निस्किएका थिए। बाहिर निस्किएपछि पनि रवि लामिछानेले के भनिरहेका छन् भने, उनले माइकिङ के गरिरहेका छन् भने, यो हाम्रो देशको सम्पत्ति हो, यो सम्पत्तिमा तपाईहरुले आगो नलगाउनुहोस्, नतोडफोड गर्नुहोस्, किनभने यो हाम्रो सम्पत्ति हो, हामीलाई भोलि चाहिन्छ। नेताका घरमा भएका पैसा सम्पूर्ण राज्यको ढुकुटीमा ल्याउनु पर्छ, त्यो राज्यको ढुकुटीमा ल्याउने विषयमा कुरा उठाउनुहोस्, तर तोडफोड नगर्नुहोस्, यी सबै संरचना हामीलाई चाहिन्छन् भनेर उनले भनिरहेको अवस्था छ। कुनै पनि नेता देखिएको थियो त्यसरी देखिएको थिएन। स्वयं बालेन शाहले समेत त्यति धेरै विध्वंस मचिँदा उनले एक पटक पनि जेनजी समूहलाई यो भयो, अब रोकिदिनुहोस्, अब वार्ता गरौँ, यो आगो लागि नगरौँ भनेर भन्न सकेका थिएनन्। बाहिर निस्केर एकचोटि बोल्न सकेका थिएनन्। खेर त्यो पनि छोडिदिउँ, तर जेनजी आन्दोलनको लागि उकास्ने मान्छे बालेन शाहले एक पटक पनि बिमारी भएका, घाइते भएकाहरूलाई भेट्न गएनन्, एक पटक पनि एउटा लासको पनि दाह संस्कारमा उनी जान सकेनन्। के जानै नसकेका हुन्, या उनले जानै चाहँदैनन्, या ती जेनजीको रगतमाथि उभिएर राजनीति गर्न चाहन्छन्? यसको जवाफ जनताले खोज्नुपर्छ, खोज्नेछन्। हुन त कोही साथीहरूले बालेन शाहलाई गाली गरौँ भनेर, बालेन शाहको विरोध गर्यो भनेर भन्न सक्नुहुन्छ, तर तपाईँहरूले आफै आफ्ना ठन्डा दिमागले सोच्नुहोस् त, भोलि तपाईँहरूले पनि यो देशको निम्ति रगत बगाउनु भयो भने बालेन शाह तपाईँलाई भेट्न जाँदैनन्। तपाईँको दाह संस्कार गर्न बालेन शाह जान सक्दैनन्, जाँदैनन्, किनभने यो पुष्टि भइसकेको छ। 75-76 जना मानिसहरू यो आन्दोलनमा मरिसके। अघिल्लो दिन 19 जना ती विद्यार्थीहरूको छातीमा र टाउकोमा गोली लागेको देखेका छन् दुनियाँले। दुनियाँ रोएको छ। विभिन्न तर तबकाका व्यक्तिहरू त्यो दाह संस्कारमा गएका छन्, तर बालेन शाह जसलाई कुनै थ्रेट छैन जेनजीबाट, उहाँ नै जानु भएन। यो शोचनीय गम्भीर विषय छ। हुन त बालेन शाहको प्रति अहिले विभिन्न कुराहरू आइरहेका छन्। इन्डियन एम्बेसी घुस्न पाउँछ, हर्क साम्पाङले जे भने इन्डियन एम्बेसी बालेन शाहको कार्यकक्षमा मजाले घुस्न पाउँछ, अमेरिकन एम्बेसी बालेन शाहको कार्यकक्षमा मजाले घुस्न पाउँछ, तर हामी जाँदा बालेन शाहले भेट्न मान्दैनन्, भेट्दैनन्, भेट दिँदैनन्, भेट्न चाहँदैनन् भनेर भनिसकेका छन्। उनले मात्र होइन, निकोलस भुसालले भनेका छन्, अन्य विभिन्न व्यक्तिहरूले भनेका छन्। काङ्ग्रेस, एमाले, माओवादीहरूले त पहिलेदेखि भनेका थिए, तर त्यो पत्याइएको थिएन, किनभने उनीहरूले पत्याउने काम अहिलेसम्म गरेकै छैनन् त कसरी पत्याउने। तर अहिले स्वतन्त्र रूपमा जितेका व्यक्तिहरूले एकपछि अर्को पोल खोल्दै जाँदाखेरि जनताले आँखा खोल्न जरुरी छ। रवि लामिछाने पनि त सहकारी ठगको मुद्दा लागेको मान्छे हो भनेर भन्नुहोला। रवि लामिछानेलाई सहकारी ठगीको मुद्दा लागेको मान्छे हो, प्रमाणित भएको होइन। अहिलेसम्म कुनै प्रमाण भेटिएको छ? देखाउन तपाईँहरूले सक्नुहुन्छ? कसैले सक्नुहुन्छ? कसैले सकेको छ? सरकारले अहिलेसम्म कुनै प्रमाण दिएको छ? संसदीय छानबिन समितिले समेत रवि लामिछाने निर्दोष छन्, रवि लामिछानेले एक रुपियाँ पनि सहकारीबाट निकालेको भेटिएन, न उनको नागरिकता छ, न उनको हस्ताक्षर छ, न उनको कुनै संलग्नता छ, तर पैसा निकालेर आएको पैसालाई उनले खर्च गरेका छन् भनिएको छ। आएको पैसालाई खर्च गर्ने व्यक्ति दोषी हुन्छ भने त यो दुनियाँमा सबै दोषी छन्। म्यानेजर हुने मान्छे, सिइओ हुने मान्छे, तलब बाँड्ने मान्छे सबै दोषी छन्। किनभने मालिकले कहाँबाट पैसा ल्यायो, कसरी कमाएर ल्यायो, कुन ठाउँबाट ठगेर ल्यायो या चोरेर ल्यायो या कमाएर ल्यायो या यो हरामको कमाइ हो या यो मेहनतको कमाइ हो भन्ने बुझ्न थाल्छ कसैले, सोध्न थाल्छ कसैले। तपाईँ कुनै पनि कम्पनीको म्यानेजर भएर काम गर्नुभयो, तपाईँलाई चाहिँ अथोरिटी दियो सेलेरी बाँड्ने, स्टाफलाई सेलेरी बाँड्ने तपाईँलाई अथोरिटी दियो भने तपाईँले सेलेरी बाँड्नुहुन्छ, खाता त उही मालिकको परेको हुने हो नि। तपाईँले कसरी बुझ्न सक्नुहुन्न यो कुरालाई? अहिलेसम्म रवि लामिछानेले एक रुपियाँ कुनै पनि सहकारीबाट निकालेको, कुनै पनि सहकारीको मेम्बर भएको थाहा छ? कानुनले पनि त भन्ला। कानुनले के भन्छ भने सहकारीको मेम्बर नभएको व्यक्तिलाई ऋण दिँदाखेरि त्यसको स्वामित्व त्यही सहकारीले लिन्छ, सरकारले लिँदैन। त्यही पनि रवि लामिछानेले कुनै पनि सहकारीमा उपस्थिति भएको भनेर प्रमाण छैन अहिलेसम्म, प्रमाण फेला परेको छैन अहिलेसम्म। उहाँले पनि के भन्नुभएको छ भने मैले गरेको गल्तीको सजाय म भोग्न तयार छु, कम्पनी ऐन अन्तर्गत लागेको कानुनले जे सजाय दिन्छ म त भुगत्न तयार छु, भोग्न तयार छु, मबाट त्यो गल्ती भएको छ, कम्पनी ऐन अनुसारको कानुन ममा आकर्षित हुन्छ, त्यसबाट म भाग्दिनँ, विचलित हुँदैन, म चाहिँ प्रशासनलाई सहयोग गर्छु भन्नुभएको छ। तर होइन, उहाँलाई थुन्नु नै छ, नचाहे नयाँ होस् नचाहे पुराना होस्, नयाँ पुराना दुवैको टाउको दुखाइ नै रवि लामिछाने बनेको अवस्था छ अहिले। रवि लामिछाने टाउको दुखाइ बनेको किन? 40 लाख जनताले रवि लामिछानेको पक्षमा हस्ताक्षर गरे। 40 लाख जनाले हस्ताक्षर गरेको मध्ये रवि लामिछानेले 30 लाख पनि भोट ल्याए भने पहिलो पार्टी बन्छन्। अनि यिनीहरूको निद्रा हराम हुने भएन त? भयो। नयाँ भनाउँदा बालेन शाह, हर्क साम्पाङ यिनीहरूले पनि यो सोच्नुपर्ने विषय हो। यिनीहरूले यदि बालेनले अलग पार्टी खोल्ने, हर्क साम्पाङले अलग पार्टी खोल्ने, कुलमान घिसिङले अलग पार्टी खोल्ने, रवि लामिछानेको अलरेडी पार्टी छ, यदि यी तीन चारवटा पार्टी लड्न आए भने यही मध्ये परिवर्तन चाहने मध्येबाट कसैले बालेन, कसैले रवि, कसैले हर्क, कसैले कुलमान भनेर भोट दिन्छन् अनि त्यो भोट बाँडिन्छ। मानौ 50 लाख भोट यिनी पार्टीलाई आयो भने बाँडिन्छ, 5-6 लाख, 7 लाख, 8 लाख, 10 लाखको दरले भोट ल्याउँछन्, 20 सिट, 15 सिट, 10 सिट गरेर ल्याउँछन्। अनि 30 सिट जोड्दा कति हुन्छन्? 40 या 50। त्यसपछि काङ्ग्रेस, एमाले, माओवादीलाई अरू, अनि काङ्ग्रेस, एमाले, माओवादीलाई अरू सिट मिलेपछि सरकार कसको बन्छ? प्रधानमन्त्री को बन्छ? फेरि केपी, फेरि शेरबहादुर देउवा, फेरि पुष्पकमल दाहाल प्रचण्ड, यिनै प्रधानमन्त्री बन्ने हुन्। यिनैलाई हटाउन यत्रो बेदंश गरियो, 75 जनाले रगत बगाए, अहिलेसम्म रगतका टाटाहरू सुकेका छैनन्, अहिलेसम्म रगतका टाटाहरू भुइँमा देखिन्छन्, पानीले पखालिसकेको छैन, दसैँको समय आएको छ, ती बाबु आमालाई कस्तो भएको होला, देशको लागि लड्यौ भनेर एकातिर मन बुझाउने बाटो भए पनि अर्कोतिर आफ्नो छोरा छोरी गुमाउनुको पीडा कस्तो भएको होला। त्यसलाई कसैले हेक्का राखेको छ? त्यसलाई कसैले सोचेको छ? हावाको भरमा बोलिदिने, अरूले गोली हान्यो भनिदिने अनि उम्किन खोज्ने।
यो देशभित्र कोही पनि आएको छैन। जसले गरेको छ जनताले गरेको छ। आन्दोलनमा हुन्छन् उग्रता, आन्दोलनमा लगाइन्छन् आगो, आन्दोलनमा हानिन्छन् ढुङ्गामुढा। आज मात्र होइन, हिजो काङ्ग्रेस एमाले माओवादीका कार्यकर्ताले ढुङ्गामुढा हानेनन्, हिजो तोडफोड गरेनन्, आगो लगाएनन्, कम भएको होला त्यति बेला, किनकि पार्टीको पछाडि कम मान्छे थिए। अहिले दुनियाँ उठ्यो, ती जेनजीका बच्चाहरूलाई एक एक गरेर गोली हानेको देख्दा कसैको मन पनि थामिएन अनि उनीहरूले सोच्न पनि सकेनन् कि यो संरचना हामीलाई चाहिने हो। आन्दोलनको बेलामा कसैले त्यो कुरा सोच्दैन, झगडा लडाईँको बेलामा जे पनि जायज हुन्छ भन्छन् नि, everything is well, war and love, सबै चिज फ्री, सबै चिज मान्य हुन्छ। लभ मतलब माया र लडाईँमा, युद्ध र लडाईँमा सबै चिज जायज हुन्छ भन्छन्। यो पनि एउटा क्रान्ति थियो, युद्ध थियो। क्रान्तिमा को मर्यो, को बाँच्यो, कसले के जलायो, कसले के हान्यो भन्ने कसैले सोच्न थाल्छ? थाल्दैन। त्यो बेलामा मात्र आक्रोश हुन्छ, ती शासकहरूप्रति आक्रोश हुन्छ जसले वर्षौंदेखि हाम्रो खुन चुसिरहेका थिए। ती शासकप्रति हामीले आक्रोश थियो त्यो बेला, जो कोही पनि आन्दोलनमा उत्रियौँ उहाँ ती व्यक्तिहरूप्रति आक्रोश थियो हामीलाई, जसले गोली हान्न लगाएर ती नाबालक 19, 20, 22 वर्षका व्यक्तिहरू जेनजीका साथीहरूलाई मारेको थियो, जसको काख रित्तो गराइदिएको थियो। ती बाबा आमाको छाती पोलेको थिएन, ती बाबु आमाको छाती पोल्दा अरू अन्य बाबु आमाको छाती पोलेन। भोलि हाम्रो छोराछोरी पनि यो देशमा यस्तै आन्दोलन गर्नुपर्ने अवस्था आउँदा भोलि हाम्रो छोराछोरीलाई त्यो गोली लाग्न सक्दैन भनेर सोचेन कसैले? हो, त्यही सोचेर आएका हुन् यी व्यक्तिहरू सडकमा। त्यही सोचेर यी व्यक्तिहरू सडकमा आए र त्यही आन्दोलन गरे। त्यही आन्दोलनमा दमन गरियो, गोली हान्न लगाइयो र मारियो। अनि अहिले अमेरिकाको चलखेल, चाइनाको चलखेल, इन्डियाको चलखेल, पश्चिमाहरूको चलखेल भनेर यसलाई ढाकछोप गर्ने र आन्दोलनलाई तुहाउने प्रयास गरिरहेको छ। यो आन्दोलनलाई तुहाउन सकियो भने फेरि पनि हामीले हालिमुहाली जमाउँछौँ, अब फेरि कोही पनि आन्दोलनमा आउँदैनन्, अलि वर्ष त हामी टिक्छौँ, हामी मरुन्जेलसम्म त अब शासन गर्न पाउँछौँ, एटलिस्ट 10 वर्ष त अब कसैले केही गर्दैन, अलिअलि गरे झैँ गरौँला भन्ने खालको उनको मानसिकता बनिसकेको छ। तर हामी जनता आन्दोलनको बेलामा मुठी कसिए झैँ कसिएर उत्रियौँ आन्दोलनमा। आन्दोलनपछि ती भेटिएका जलेका अर्बौं अर्ब पैसाहरूको कसैले छानबिन गर्न सकेको छैन। अहिले कि सुशीला कार्की प्रधानमन्त्री भएपछि पनि 3 महिनाको लागि छानबिन समिति बनाएर उम्किनु भएको छ। के जनताको घरमा त्यति नै पैसा भेटिएको भए छानबिन समिति बनाएर छानबिन गरिन्थ्यो? या जनताको घरमा त्यति धेरै पैसा भेटिएको भए पहिले पक्राउ गरेर लगिन्थ्यो, पहिले पक्राउ गरेर लगिन्थ्यो र हानिन्थ्यो, भाटाहरू लगिन्थ्यो जेलमा, अहिलेसम्म फैसला पनि गरिसकिन्थ्यो होला, पूर्वपक्षको लागि थुनामा पठाइसकिन्थ्यो होला। तर नेताका न घर परे, जनता लुटेका न पैसा परे, जनताले मेहनतले कमाएको पैसा पनि यति लाख उति लाख भन्दा राख्न पाइँदैन भनेर भन्ने हाम्रो समाज र हाम्रो कानुनले अहिलेसम्म ती अर्बौं रुपियाँ भेटिएको पैसाको किन छानबिन गर्दैन? छानबिनको नाममा एउटा समिति बनाएर 3-3 महिना झुलाउने र जनता भुलाउने बाहेक यसमा केही पनि कारण छैन। यो कुरा तपाईँहरूले बुझिराख्नु होला। त्यस कारणले गर्दाखेरि तपाईँहरू सचेत बन्नुहोस्। अझै पनि समय छ। बालेन शाह जस्तो क्रूर व्यक्ति, यो भन्नु मन थिएन मलाई, क्रूर व्यक्तिलाई तपाईँहरूले शासक बनाएर ल्याउने या रवि लामिछानेसँग जस्तो देशभक्त जसले जल्दै गरेका संरचनाहरू मलाई केही होला भन्ने परवाह नगरी नजलाउनुहोस्, नतोड्नुहोस्, नफोड्नुहोस् भनेर अपिल गरिरहेको छ, त्यस्तो व्यक्तिलाई प्रधानमन्त्री बनाउने या ती जेनजीहरूलाई गोली ठोक्न भनेर आदेश दिने केपी शर्मा ओली जस्तालाई प्रधानमन्त्री बनाउने या अर्बौं रुपियाँ कुम्ल्याउने शेरबहादुर देउवा र आजु राणा, केपी शर्मा, शेरबहादुर देउवा, आजु राणा र प्रचण्ड जस्तालाई प्रधानमन्त्री बनाउने, यो तपाईँ हाम्रो हातमा छ। यो सोच्न जरुरी छ, ठन्डा दिमागले सोच्नु होला। धन्यवाद, नमस्कार।